हजारौं सफल युट्युबरहरूको भिडमा मैले पनि सफलता हासिल गर्न सकिएला र? So hello guys, welcome back to my new mini vlog. हिजो अस्तिको तुलनामा आज चाहिँ अलिक चाँडै उठेँ। उठ्ने बित्तिकै ब्रस गरेँ, मुख धोएँ अनि लागेँ पसलतिर। पसल पुग्ने बेलामा त चिया नै पाकेको छैन रहेछ, अनि चिया पाकुन्जेलसम्म वेट गरेर बसेँ। अब भने चाहिँ फाइनली चिया खाएर बाजेको भिडियो बनाउँदैछु। अब भने चाहिँ म घरमा आइसकेँ र घरमा आएर जाँदैछु बारीतिर। गोठमा पुग्ने बेलामा फेरि आमाले मही ल्याउनु भएको रहेछ। ला बारीमा खाना हुन्छ, गर्मीमा लैजाऊ भनेर बोतलमा हालिदिँदै हुनुहुन्छ। फाइनली बोतलमा मही बोकेर म चाहिँ पुगेँ अब बारीतिर। बारीमा पुग्ने बित्तिकै कति पनि ढिलो नगरी मैले चाहिँ काम सुरु गरिहालेँ, किनकि आज मैले यो एक गारा जसरी नै सकाउनै पर्ने थियो। हिजो बाँकी बसेको 4-5 ड्याङ झार केलाएर सकाएँ। अब भने चाहिँ धेरै गर्मी भएको कारणले गर्दा म चाहिँ मही खाँदैछु। अघि मैले भिडियोको सुरुवातमा भनेको कुरा हजुरहरूलाई कस्तो लाग्छ? म जस्तो हजारौं युट्युबरहरू छन् यहाँ, जसले आइफोन 17बाट भिडियो बनाउँछन्, ल्यापटप कम्प्युटरहरूमा भिडियो एडिट गरेर पोस्ट गर्ने गर्छन्, महँगो महँगो ड्रोनहरूबाट भिडियोहरू खिच्छन्, महँगो महँगो बाइकहरूमा चढेर त्यसको विभिन्न भागहरूमा घुमेको भ्लगहरू अपलोड गर्ने गर्छन्। यस्तो युट्युबरहरूको भिडमा म जस्तो बारीमा काम गरेको एन्ड्रोइड मोबाइलले भिडियोहरू खिचेर के म उनीहरूसँग प्रतिस्पर्धामा उत्रिन सकिएला र? यो प्रश्नहरूले आजकल मलाई दिन प्रतिदिन सताइरहेको छ, तर यसको जवाब मसँग भन्दा पनि हजुरहरूसँग छ। सो let's see अब भविष्यमा गएर के हुन्छ, तर आफ्नो तर्फबाट भने चाहिँ म हरेक दिन कोसिस गरिरहेकै छु। फाइनली लगातार 3 दिनको मेहनतपछि आज भने बल्ल मटर कोसामा झार केलाउने कार्य पनि सकियो। दिनभरिको मेहनतपछि अब भने चाहिँ फाइनली चिया नास्ता गर्न लागिरहेको छु। यसरी प्राकृतिक सुन्दरतामा रमाउँदै चिया नास्ता गर्नुको मजा पनि छुट्टै छ। यो अनुभवलाई म तपाईँहरू सामु कसरी व्यक्त गरौँ? बेलुकाको 4 बजिसकेको थिएँ जब म स्ट्रबेरी बारीमा आइपुगेँ। अब भोलि भने चाहिँ मैले यो स्ट्रबेरी भित्रको सबै झारहरू केलाउनु पर्ने हुन्छ। स्ट्रबेरीको झार केलाइसकेपछि चाहिँ लगभग केही दिनको लागि मेरो काम सकिन्छ। So okay guys, thank you so much for watching. यसको साथै आजको यो मिनी भ्लग यहीँ सकिन्छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि बिदा दिनुहोला। Okay, bye bye.